What's up, brother?
What's up?
Okay, can I pass in the videos?
Yeah, you can. Thank you. नमस्कार झोरले। कहाँ हो त नि यस्तो? हले हले रेस्टुरेन्टहरू रहेछ हैन। आहा, कस्तो हाइट यार यहाँबाट त। तल रोड। मैले त टिकटकमा देखेको थिएँ, मैले चाहिँ त्यहाँबाट स्वात्तै जाने। सो जहाँसम्म जान मिल्छ त्यहाँसम्म चाहिँ म ट्राई गर्नेछु जानलाई। जस यता चाहिँ नेपालमा हाट बजार लागे जस्तै हो, दत्तपारामा यतातिर चाहिँ लम्बावाला गाडी। Welcome back to my new vlog. So नमस्कार अनि जोरले सम्पूर्णमा। सो स्वागत छ आजको नयाँ ब्लगमा। आज नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। सो जस्ट म चाहिँ यहाँबाट ब्लग स्टार्ट गर्दै टक्क शीतल रहेछ यहाँ चाहिँ, एउटा मात्रै रहेछ बस्ने ठाउँ, दुईवटा त्यहाँ रहेछ होइन, अनि एउटा चाहिँ यहाँ मात्र रहेछ क्या। सो त्यो भएको हुनाले खाली नै रहेछ अनि म चाहिँ आनन्द बस्तीको। सो मैले चाहिँ आधा अधी काम हानिसकेँ, अब आधा अधी मात्रै बाँकी छ। भन्नुको मतलब आधी 4 घन्टा जति हानिसकेँ, अब 4 घन्टा मात्रै बाँकी छ। सो त्यो भएको हुनाले मलाई एकछिन टाइम छ, लगभग 3 घन्टा जति। सो त्यो टाइममा चाहिँ हल्का ब्लग हानिदिउँ भनेर म जमर्कोमा लागिराखेको छु। सो हाम्रो एकजना साधन ब्रदरले कमेन्ट हान्नुभएको थियो, धेरै धेरै धन्यवाद कमेन्टको लागि। उहाँ यही पोर्चुगलै आउँदै हुनुहुँदो रहेछ। I think Portugal हो या लिस्बन मलाई थाहा भएन, जे भए पनि आउँदैछु भन्नुभएको थियो। कामको लागि एकदम हेल्प गर्नुपर्छ भन्नुभएको थियो। Okay sure, of course, why not होइन, आउनुहोस्, भेटघाट गरौँला, हेल्प गरौँला होइन। आफू जानेको काम अब आफूले जानेको बुझेको चिनेको ठाउँमा कतै भएछ भने म रिकमेन्ड गर्नेछु। सो तपाईँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। सो अरू तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ भने कमेन्ट हान्न नबिर्स्याउनु होला, के कस्तो लाग्छ ब्लग, कसरी बनाउँदा अझ बेटर हुन्छ भनेर मैले बारम्बार भनिराखेको छु। कन्जुसाइ नगर्नु होला। नयाँले हेर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म चाहिँ त्यही भन्न आग्रह गर्न चाहन्छु। सो अबको आजको ब्लग चाहिँ के हुनेछ भन्दाखेरि मेरो चाहिँ जस्ट केटाहरूसित आज चाहिँ आफ्टर लङ टाइम भेटघाट कार्यक्रम हुन्छ कि जस्तो लागिराखेको छ। सो सायद भेट हुन्छ होला आज चाहिँ, किन भन्दा हाम्रो भेटघाट हुने प्लान छ। अब हेरौँ जाम के हुन्छ, हुन पनि सक्छ नहुन पनि सक्छ। सो आफ्नो आफ्नो काममा व्यस्त हुन्छन् केटाहरू, म पनि आफ्नो आफ्नै काममा व्यस्त हुन्छु। सो त्यो भएको हुनाले खासै भेटघाट हुन्न। हामी प्रायः जसो लाइभमा गफ गाफ गरेर हुन्छौँ होइन, सब केटाहरू टाढा टाढा छन्, त्यही भएर अब हामी चाहिँ लाइभमा टिकटक लाइभमा गफ गाफ गरेर हुन्छौँ। सो गफ गाफ त्यतातिर पनि आउनु होला, टिकटक लाइभमा पनि यसो रमाइलो गर्नुपर्छ भन्दै अब चाहिँ म एकछिन यहाँ बस्छु, अनि त्यसपछि उता पर निस्केपछि म फेरि कन्टिन्यू गर्नेछु यता आएको। सो सानो गल्ली रहेछ यहाँ चाहिँ, शीतलो रहेछ क्या। अब यस्तो घप्याक गर्मी छ होइन, आज चाहिँ एकदम धेरै गर्मी भएर पनि होला। सो ऊ चाहिँ के अरे आज चाहिँ अलि क्राउड छैन, अलि शान्त छ के अरे यतातिरको ठाउँहरू कस्तो शान्त क्या, सुन्ने। आज विकेन्ड पनि होइन, त्यही भएको हुनाले पनि होला सायद होइन। सो अब शीतल खोज्दै हिँड्नुपर्ने हुन्छ यस्तो बेलामा, आफूलाई कसरी घामबाट जोगाउने। त्यो घाम एकदम बेसी भयो भने नि त्यो ज्वरो आउने होइन, रुगाखोकी लाग्ने हुन्छ। सो एकदम बिकेयरफुल हुनुपर्ने हुन्छ हामी त्योबाट। सो हिजोको चाहिँ मेरो ब्लग आएन, किन भन्दा हिजो मेरो अफ, एउटा अफमा आफू आफ्नो प्राइभेट लाइफ पनि त जिउनु पऱ्यो नि त होइन। एउटा अफमा पाएको बेला म चाहिँ सुतेँ हिजो, केही गरेन मैले, जस्ट खानासाना पकाइयो खाइयो होइन, दिनभरि सुतियो, एकछिन मार्केट गइयो होइन। म बिहान उठेर चाहिँ मार्केट गएको थिएँ, सस्तो बजार लाग्छ यो बेलाभिस्तामा। यदि लिस्बनमा बस्दै हुनुहुन्छ कोही होइन, तपाईँहरूलाई चाहिँ बेलाभिस्तामा सस्तो मार्केट लाग्छ। यो हाम्रो नेपालमा हाट बजार लागे जस्तै हो, दत्तपारामा यतातिर चाहिँ लम्बावाला गाडी गुडेको छ टक्क।
एक साइडमा चाहिँ बोल्यो ग्रिन, एक साइडमा बोलेन। त्यसको मतलब के हो, हामी हिँडिदिनु पर्ने हुन्छ। ए मैले के भन्दै थिएँ भन्दाखेरि लिस्बनमै बस्नुहुन्छ तर बेलाभिस्तामा हाट बजार लाग्छ भन्ने कुरो थाहा छैन भने यही भिडियो मार्फत जानकारी गराउँदैछु मैले। बेलाभिस्तामा चाहिँ बिहान कति 10 बजेदेखि लाग्छ क्यारे, होइन 6 बजेदेखि नै लाग्छ होला सायद, बिहानैदेखि लाग्छ। दिउँसोको 2 बजीसम्म मजाले तपाईँहरूले सपिङ गर्न पाउनुहुन्छ। त्यहाँ चाहिँ तरकारीहरू हरेक कुराहरू तपाईँलाई घरायसी सामग्रीहरू, कपडा, जुत्ता, चप्पल होइन, त्यहाँ जे पनि पाइन्छ क्या, एकदम सस्तो सस्तोमा पाइन्छ। सो त्यहाँबाट किन्दाखेरि अब हामीलाई मार्केटहरूमाबाट भन्दा त्यो ठाउँबाट अझै सस्तो पर्न जान्छ। सो म चाहिँ गइरहेको हुन्छु बेला बेलामा। यता चाहिँ हल्का क्राउड छ, तर आज मान्छेहरू ज्ञानी भएको जस्तो लागिरहेको छ कि मलाई। आनन्द चिल पारामा त्यस्तो साह्रो हल्ला हल्ला छैन। विकेन्डमा हो अलि हल्ला हल्ला हो नि, नत्र मान्छे छैन भने पनि मान्छे छ क्या। धेरै गर्मी भएर हो कि हल्ला हल्ला नगरेको। मान्छेहरू पुरा आफ्नो आफ्नो तालमा हिँडिराखेको छ, शान्त छ आजको वातावरण चाहिँ। मैले के बिर्सेँ के बिर्सेँ भनेको आज चाहिँ घडी लाउन बिर्सेरहेछु। मलाई कस्तो घरबाट केही कुराहरू बिर्से जस्तो छुटे जस्तो लागिरहेको थियो। सो मैले केही कुराहरू बिर्सेँ भने चाहिँ मलाई त्यस्तो हुन्छ क्या। अब तपाईँहरूलाई नि हुन्छ कि हुन्न त्यो कुरा त थाहा भएन, तर मलाई चाहिँ अघिदेखि के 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 अड्केको के खड्केको जस्तो थियो कि। सो यताबाट अझै रमाइलो रहेछ, यताबाट जानुपर्ने हुन्छ मैले चाहिँ। बास यस्तो घाममा के के लाएर सुत्यो होला है मान्छे, साँच्चीकै निद्रा लाएर सुत्यो हो कि त्यत्तिकै हो कि होइन त। अब बिचरा अब होमलेसहरू हुन्छ मान्छेहरू, धेरै होमलेसहरू हुन्छ, त्यो भएको हुनाले नि हो यस्तो समस्या भएको। सो नो प्रब्लम, यिनीहरू आफै आफ्नै चोइसले यिनीहरू आफ्नै लाइफ खुल्ला तरिकाले चरा जसरी उड्ता पन्छी जैसा हो क्या, त्यसरी नै यिनीहरूले लाइफ बिताइराखेको हुन्छ होइन। तर यिनीहरू चाहिँ अब केही नै डिप्रेसनको शिकार भएको नि हुनसक्छ कुनै कुनै। मजा हुँदैछ यार, यतैबाट आएको भए रमाइलो हुँदैछ बरु। यताबाट आएर फक्कैमा गीत बजाएर अब यो के अरे भ्लगै बिगारिदियो। अब यसलाई कि त म्युट गर्नुपर्ने हुन्छ मैले, कि त काटेर फ्याँक्नु पर्ने हुन्छ। सो दुइटै गर्दाखेरि अब भ्लग कस्तो हुन्छ भन्दाखेरि अनकम्प्लिट हुन्छ क्या, कन्टिन्यू गरिराखेको हुन्छ अनि बिचमा। ल आज चाहिँ म यता आएको, सायद यहीँ छ होला साथी। अस्ति नै मैले कफी खाएको थिएँ एक दिन, भ्लग बनाउँदै कफी खाँदै क्रोसन खाएको थिएँ। सो त्यही ठाउँ हो यो चाहिँ। हेरौँ छ कि छैन, छ भने नि ठिक छ, छैन भने नि ठिक छ, अब के गर्नु त होइन। सायद छैन होला आज, आज चाहिँ नरहेछ के अरे। ल म चाहिँ यता आइदिएको, अब केटाहरू चाहिँ नरहेछन् त्यहाँ, छुट्टी भइसक्यो रहेछ, एकजनाको चाहिँ गइसक्यो रहेछ घरमा, अर्को चाहिँ थाहा छैन। सिजनले चाहिँ आउँछु त भन्दै थियो, तर आउने हो कि आउने होइन उसको नि फिक्स छैन। अब बिहानै निस्केको अरे घरबाट, थाक्यो होला, आज छुट्टी। अब जस म चाहिँ यतातिर निस्केको। आज चाहिँ म यो एउटा चोर बाटो यहाँ एउटा सर्टकट वे छ, त्यो माथि जाने, त्यसमा जाने ट्राई गर्नु पऱ्यो भनेर हिँडेको छु। हेरौँ है त के हुन्छ। जस यहाँ चाहिँ पिङको जस मैले यहाँबाट केही किन्न पर्ने त थियो, खासै किन्न पर्ने त छैन खाना त, त्यही नै भोक लागे जस्तो थियो, भर्खर खाना खाएको। नो प्रब्लम, अब 1 घन्टा मात्रै हो।
ए सरी, एक घन्टा होइन, अब लगभग एक घन्टामा, एक घन्टा होइन डेढ घन्टा जस्तो छ, डेढ घन्टा जस्तो छ। त्यस पछाडि म गएर खाइहाल्छु रेस्टुरेन्टमा, नो प्रब्लम। जस्ट यता चाहिँ म अस्ति गएको थिएँ, अनि आज चाहिँ म नजाने त्यतातिर, जस्तै यतैतिर शीतल शीतलमा हिँड्छु होइन। टक्क लाएर चस्मालाई पनि माथि पारिदिनु पर्ने हुन्छ। जस्ट बाल काट्ने भनेको बाल चाहिँ अब पछाडि धकेलिने भएकै कहिले हो अब थाहा छैन, I don't know अब कहिले मुड चल्छ फेरि बाल काट्ने, त्यति बेला काट्नुपर्ने हुन्छ मैले। जस हेर मैले त टिकटकमा देखेको थिएँ मैले चाहिँ, त्यहाँबाट स्वात्तै जाने, सो जहाँसम्म जान मिल्छ त्यहाँसम्म चाहिँ म ट्राई गर्नेछु जानलाई। जस यता चाहिँ सुनसान छ आज, अलि शीतल शीतल छ, हावा चलेको भएर होला। टेम्परेचर नि कति छ हेरेको छैन मैले आज। जस्ट 28 रहेछ, 28 रहेछ आजको टेम्परेचर चाहिँ। जस्ट 28 भनेको नर्मलै हो, त्यस्तो साह्रो गर्मी होइन, त्यस्तो हट होइन। 35-36 पुग्यो भने चाहिँ अलिक गर्मी नै हुन्छ, कुनै कुनै बेला पुग्छ। सो त्यस्तो साह्रो गर्मी चाहिँ हुँदैन है पोर्चुगलमा, मान्छेहरूले जति सोचेको हुन्छ नि त्यस्तो साह्रो चाहिँ गर्मी हुँदैन। यता चाहिँ अलिअलि क्राउडहरू रहेछ, जस म चाहिँ यता जानुपर्ने हुन्छ। अब हेरौँ के हुन्छ। मैले चाहिँ जस्ट एकछिन यहाँ बसेर एकछिन एउटा भिडियो बनाएको थिएँ यहाँ पोर्चुगलको अहिलेको स्थितिको बारेमा। इफ तपाईँहरूलाई चाहिएको छ भने चाहिँ म पोस्ट गर्छु, अदरवाइज म पोस्ट गर्दिनँ त्यो भिडियो चाहिँ। जस्ट यहाँको रुल्स एन्ड रेगुलेसनको बारेमा के हुँदैछ भन्ने बारेमा म अलिकति थोरै भिडियो बनाएको थिएँ। अब चाहिन्छ भने पोस्ट गर्छु, कमेन्ट गर्नु होला, अदरवाइज म पोस्ट गर्दिनँ। जस्ट यस्तै यस्तै रमाइलो खालको भ्लगहरू, डेली भ्लगहरू, एक्सप्लोरिङ लिस्बन सिटी। अब बाहिर पनि जाने प्लान गराउँदैछु म बिस्तारै। जस्ट यहाँ चाहिँ दामी टक्क पारामा क्यामेराले भिडियो बनाउँदै हिँड्ने रहेछ उसले। मेरो चाहिँ सानो, उसको चाहिँ ठुलो, नो प्रब्लम। सानो भयो नि ठुलो भयो नि एउटै हो, प्रोफेसनल हो क्या। ठुलो क्यामेराले खिच्छ नि हो यो, सानो क्यामेरा सानो भन्ने मात्रै हो, मेरो महँगो क्यामेरा हो होइन। म कुनै दिन देखाउँछु क्यामेराको भिडियो चाहिँ कस्तो, कुन चाहिँ भिडियोले क्यामेरा खिच्नुहुन्छ भनेर तपाईँहरूलाई जानकारी गर्नु मन छ भने चाहिँ सट्ट कमेन्ट हानिदिनु होला। जस्ट यो ठाउँमा जानको लागि सर्टकट वे छ भन्दै थियो एउटाले, आइजान्नु कहाँबाट हो त्यो कुरा मलाई पनि थाहा छैन होइन। अब हेरौँ हेरौँ है त कहाँ हो कता हो। अब चाइनिजहरू एकदम धेरै छ है यहाँ चाहिँ, टुरिस्टहरू पनि एकदम चाइनिजहरू, लट्स अफ चाइनिज के होइन, लास्टै धेरै छ। त्यो लिस्बनको मुख्य आय स्रोत नै टुरिस्ट हो। त्यो बाटो त छेकेर छिर्नै नदिला जस्तो गर्छ त। के रहेछ यस्तो फुलै फुल, पुरा फुलै फुल छ त भित्र त। के हो यसले त भुइँ मात्रै हेर्छ त, क्यामेरा के भएको घोप्टो परेको परेको गर्छ त मा। यहीँबाट हो क्या जस्तो लाग्छ है मलाई त, यहीँबाट हो रे। सो चल्दिउँ है त, खतरा खतरा ठाउँ त। ओइ जस म चाहिँ गइदिन्छु, कहाँसम्म पुगिने रहेछ हेरौँ है त। टिकटकमा देखाएको थियो कि यहीँबाट छिर्नुपर्छ भनेर देखाएको थियो टिकटकमा चाहिँ। चस्मा लगाइदिउँ, अलिक कालो भइसक्यो म चाहिँ आजभोलि। मान्छे कोही छैन, सुनसान छ त यहाँ त। यता हो कि यतै होला, यतै गइरहेको अरे मान्छेहरू।
के रहेछ यहाँ चाहिँ? सुनसान छ यहाँ ठाउँ त। यहाँ चाहिँ बवाल रहेछ है, हल्का देखेछ यहाँबाट। जस्ट मिनट वेट हो क्या, एकछिन वेट गर्नुहोस्। रियल लाइफ कहाँ हो, ए के अरे रियल हेभन हो क्या, पक्कै देखाउने नै छु। अहिले चाहिँ म यहाँ उकालोमा कुट्दैछु। ओहो यहाँ त पुरै खतरा खतरा छ त घरहरू त। यहाँ त यता तल यस्तो देखिने रहेछ, उता चाहिँ कास्टलो। म्युजिक बजिरहेछ क्या यार फेरि यार, सेत। ओहो धेरै जस्तो मान्छेहरूलाई यहाँ थाहा छैन अरे कि। ए यो चाहिँ रियलै बजाएको हुनु पर्ला यसबाट त डराउनु पर्ने खासै ऊ छैन। कस्तो राम्रो बजाएको यार मान्छेले। भलुन भन्छ के अरे, भलुन भन्छ कि के भन्छ यसलाई? यही रहेछ। यहाँबाट त माथि जाने होला पक्कै। उताबाट पैसा तिरेर आउनुपर्छ, अनि यहाँबाट पैसै नतिरेर यस्तो ल गेट आउट फ्रम हाउस घुमे ये जग्गा भन्ने डायलग चाहिँ चट्ट पारामा यता पनि रहेछ। अनि तल चाहिँ रेस्टुरेन्टहरू रहेछ होइन। आहा कस्तो हाइट यार यहाँबाट त। तल रोड, अनि यता चाहिँ के रहेछ यो चाहिँ अलिक पुरानै रहेछ, तर यता चाहिँ दामी देखिएको छ। ओ त्यो चाहिँ पार्क, मान्छेहरूको मुखमा वाउ मात्रै मागे। जस्तो त्यो पार्कमा थिएँ अघि चाहिँ म, अहिले चाहिँ यता माथि माथि चाहिँ कास्टलो देखिएको छ चट्ट पारामा। त्यस म पनि यहीँ छु। फेरि मान्छेहरू फेरि फेक भिडियो बनायो भन्ला। जस्ट अब चाहिँ भित्र यता जान मिल्छ कि मिल्दैन? ए मिल्ने रहेछ। ल यस्तो दामी जग्गामा चाहिँ म आएकै थिइनँ कि कहिले पनि। ल लास्ट हाइट रहेछ यहाँ चाहिँ।
Se não tiver ninguém lá. Não.
ओ त्यो ठाउँबाट आएको म चाहिँ, त्यो ठाउँबाट, त्यो ठाउँबाट आएको हो। त्यो हरियो बोले हरियो के अरे निलो कलरको त्यो चाहिँ त्यहाँ उ लाखा एउटा बोर्ड लाखा, तल चाहिँ मान्छेहरू कति कति यिनीको झ्याउ लाग्ने मान्छेहरू हो क्या। त्यस्तो साह्रो छैन, जस यहाँबाट चाहिँ देख्दाखेरि त्यस्तो देखेको। मैले काम गर्ने ठाउँ पनि देखेँ रहेछ यहाँबाट, काम गर्नेको यतापट्टिको एउटा चर्च पनि देखेँ रहेछ यहाँबाट। टक्क जुम हानिदिउँ म चाहिँ। समुद्रहरू पनि देखेँ रहेछ है यहाँबाट त।
जस्ट इन्जोय गरिरहेको छु मैले चाहिँ यहाँ एक्लै। केटा हो आइजाऊ, चिल हान्नुपर्छ यो ठाउँमा। म तिमीहरूलाई फ्रीमा ल्याउँछु यहाँबाट, पैसा नतिराएर, पैसा नतिर्ने बाटोबाट म फ्रीमा लिएर आइदिन्छु। सङ्गत गर बाबु, राजा रौतेलाको सङ्गत गर्न छाती पिटेर आयो हुन्छ क्या। जस यहाँ चाहिँ मान्छेहरू रहेछ, यहाँ टक्क एल्भालेटर रहेछ यो चाहिँ। यहाँबाट माथि जान चाहिँ पैसा तिर्नु पर्ने होला सायद, I think. यहाँ चाहिँ टिकट स्टाफ बसिराखेको छ होला। बास घोप्टो पर बाबु हो क्या, घोप्टो पर सरल।
Altezza più sotto. E vabbè, ma sono rimasto mai sono queste.
सानो यत्रो झ्यालबाट छिराउनु पर्ने हुन्छ क्यामेरा। जस मैले चाहिँ एक्लै यहाँ चिल हाने, मैले चाहिँ एकजना स्पेसल पर्सनलाई मिसिङ गरिरहेको छु यहाँबाट, मसँग चाहिँ छैन, त्यो मान्छेलाई नै म मिसिङ गर्दैछु। अब यहाँ भएको भए चाहिँ टक्क मेरो देब्रे हातले चाहिँ खोजिराखेको छ उसको काँड हो क्या हो, रियल्ली I miss you हो क्या। जस यता चाहिँ चत्त पारामा अबलाई भिडियोलाई एक दुई मिनट जति एकछिन यहीँ क्लोज हान्छु, अनि त्यसपछि मैले फोटोसोटो खिच्नु पर्ने हुन्छ। सो चत्त पारामा भिडियो सिडियो फोटोसोटो खिचियो, अब चाहिँ झर्न पर्ने हुन्छ। म चाहिँ चत्त पारामा यहाँ पछाडि पनि क्यामेरा लिएर बसिराखेको छ, भिडियो सुट गर्दैछ। यताबाट चाहिँ सायद झन् होइन होला, पछाडि चाहिँ त्यो चरा जस्तो बोल्ने रहेछ क्या त्यो, कस्तो राम्रो बजाएको यार यसले। अब कोइन भएको भए दिनुहुन्थ्यो, अब आफू नि यस्तै पर्यो, यस्तै गरिब पर्यो होइन, अब के गर्ने, छैन, दिने कुरै भएन। टोपी चाहिँ राखेर रहेछ, मलाई टोपी अस्ति अस्ति नैबाट लिन लिन मन लागेको थियो। सो अब के गर्नु, त्यस्तै छ, ल्याइएन। खप्पर र मान्छे खप्पर राखेछ त यसले त, साँच्चीकै हो क्या हो, झाँक्री प्रकाश, झाँक्री प्रकाश भुजेल झाँक्री जस्तै छ क्या यो त, मान्छेको खप्पर लिएर राखेको छ यार। मैले देखाएन होइन रिसाउला भनेर, तर साँच्चीकै लिएर राखेछ। अब यता चाहिँ चत्तपारामा मजा छ, यता चाहिँ नजरा गीत बजा मेरो लागि त्यही ब्याड हो। बास फोटो खिचिङ जान्न म उतातिर, यस्तो गीत बजा अनि कहाँ जान्छु म उतातिर। सरी गाइज, म त्यता गएन, because अब you know होइन, because you know music allergy about, A sorry allergy with vlog, my vlog. चट्टपारामा टुकटुकहरू राखेको छ, टुकटुक चाहिँ फेमस छ यहाँको, यो टुकटुक चाहिँ एकदम फेमस छ यहाँ चाहिँ। अब होइन, अब चलिरहेको छ जहिले पनि। यहाँको मान्छेहरूलाई चाहिँ फुच्चीहरू आएर चाहिँ बिचरा फुच्चीहरूको छुट्टी छ यहाँ चाहिँ, कति 3 महिना जस्तो छुट्टी छ, सेप्टेम्बरसम्म छुट्टी छ भन्ने कुराकानी सुन्दै थिएँ मैले। हाम्रो घरमा बस्ने फुच्चीहरूको पनि छुट्टी छ अरे। अब त्यस्तै हो यहाँको स्कुल, हाम्रो जस्तो हुँदैन, हाम्रोमा अलिक कडा हुन्छ के अरे नियमहरू, हाम्रोमा अलिक बर्खामा हो के अरे छुट्टी हुने, झरी पर्दाखेरि। सो यहाँ चाहिँ अब समरको भ्याकेसन होला नि त, विदेशको अब रुल्सहरू त्यस्तै होला, त्यो बच्चाहरूलाई थाहा होला, पढ्ने बच्चाहरूलाई थाहा होला। सो हामीलाई थाहा भएन, हामी त्यहाँ पढेन पनि, अब बुढेसकालमा पढ्ने कुरा पनि भएन। अब बच्चा सच्चा जन्माएर बच्चालाई चाहिँ पढाउनुपर्छ, आफ्नो रहर बच्चालाई पुरा गर भन्नुपर्छ हुन्छ। जस म चाहिँ अहिले तल आइसकेँ यहाँ बाटोमा, अघि चाहिँ माथि थिएँ म, अघि आकाशमा थिएँ हो क्या, अहिले चाहिँ म तल जमिनमा झरेँ। ओहो कुन ठाउँ हो यो? म त आएको थिएन त पहिला त यस्तो ठाउँमा।
Hi, what's up, brother?
What's up?
Okay, can I pass in the videos? Hi, brother.
Yeah, you can.
Oh.
Thank you. त्यो मान्छेलाई चाहिँ मेरो क्यामेरा मन पऱ्यो होला नि त, त्यो भएर हेलो हाई वाट्सअप रे भिडियो देखाएर मेरो ओके देखाइदिएँ मैले। यहाँको मान्छेहरू त्यस्तो न्यारो माइन्डेड हुन्न, जस्ट क्यामेरालाई तिनीहरूले के गरिराखेको छ भनेर उनीहरूले थाहा भएको हुन्छ। जस्ट हाम्रो कन्ट्रीको मान्छेहरू जस्तो चाहिँ हुँदैन है। कुनै कुनै त कस्तो हुन्छ भन्दा इरिटेट हुन्छ नि त। हुन त आफ्नो आफ्नो लाइफ हो, आफ्नो आफ्नो चोइस हो होइन, सबै मान्छे त्यस्तो नहुन पनि सक्छ। अब एक दुईवटा मैले देखिरहेको थिएँ क्यामेराले देखाऊ भनेर मुख छोप्ने होइन, अब चोरलाई देखाएको त होइन नि होइन। अब खस्यो सामान खस्यो छ यसको, अब ठिक छ त्यो कुरालाई लेभ it ignore, चिल गरौँ हाम्रो आफ्नो भ्यूमा आफ्नो मजाले। ओ त्यहाँ गएको चाहिँ म अघि चाहिँ हो त्यो ठाउँमा गएको थिएँ, मलाई थाहा थियो मलाई पैसा नतिरी कसरी जान मिल्छ भनेर मैले रिसर्च गरिरहेको थिएँ। फाइनल्ली यदि तपाईँहरू पनि यहाँ आउनुहुन्छ भने जस्ट यो लाइनमा आउनुहोस्। रोसियोको के भन्छ यसलाई, माङ्गा, रोसियोको माङ्गाको ठ्याक्कै अगाडिबाट अपोजिटमा यो एउटा छ ब्लू के अरे ब्लू बोर्ड छ। सो त्यसमा चाहिँ समथिङ केही लेखेको छ, मान्छे पढ्न लाएन, जस्ट चित्र हेरेर हिँडेको म चाहिँ। म खतरा हो कि, म पुरै हिँडेर एक्सप्लोर हानिदिन्छु क्या लिस्बन, त्यस्तो डेन्जर मान्छे हो म। सो आउन कोही इच्छुक हुनुहुन्छ भने चाहिँ पैसा नतिरी त्यहाँ माथि जान छ भने चोर बाटो तपाईँहरूलाई सिकाइदिएको मैले, त्यो बाटोमा जानु छ भने चाहिँ चोर बाटोमा है। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् होइन, कमेन्ट गर्नुहोस्। यस्ता यस्तै चिजहरू म अझै देखाउनेछु तपाईँहरूलाई। Just support, keep supporting guys me है, किप सपोर्टिङ ओके। कन्जुसाइ बिल्कुलै नगर्नुहोस् है। म पनि तपाईँहरूकै भान्जो, तपाईँहरूकै भतिजो, तपाईँहरूकै भाइ, तपाईँहरूकै अब सबै हो म पनि। अब त्यस्तो राम्रो नराम्रो नसोचिदिनु होला। जस्ट भिडियो बनाउँछु मैले चाहिँ, यस्ता यस्तै भिडियोहरू बनाउँछु। जस्ट फोटो सुट हुँदै रहेछ, फोटो हो या भिडियो I don't know. हल्का लजाएको जस्तो छ, सायद नेपाली नै हुनुहुन्छ होला। लजाउनु पर्दैन, लजाउनु पर्दैन, नर्मल हो। फोटो खिच्नुपर्छ, फोटो भिडियो भन्ने कुरा बनाउनु पर्छ, नर्मल हो। अब कता जाने त नि, अब कता गर्ने त नि, एक्सप्लोरिङ हो क्या। साढे भएछ, अब टक्क लाएर अझै 1.5 घन्टा बाँकी छ मलाई। फेरि हाजिर हुनुपर्छ, फेरि हाफ ड्युटी लाग्छ फेरि, अदरवाइज म चाहिँ गएन भने नो प्रब्लम, म जान्छु। अब जानुपर्ने हुन्छ, त्यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो। यस्तो पार्ट टाइममा चाहिँ खाली टाइममा भ्लग बनाउँछु, त्यही नै हो मेरो चाहिँ। भर्खर जर्नी भर्खर स्टार्ट भएको, जस्ट 2 महिना फ्यु मन्थ्स भयो है। अब नयाँ हेर्दै हुनुहुन्छ भने टक्क लाएर सब्सक्राइब हानिदिनुहोस् अनि लाइक कमेन्ट गर्नुहोस् कस्तो ब्लगहरू हेर्न मन लाग्छ। इफ तपाईँहरूलाई अझै पोर्चुगलभन्दा बाहिर स्पेन, फ्रान्स, इटलीको हेर्न मन छ भने नि जस्ट कमेन्ट है, कमेन्ट है, म चाहिँ बनाउने छु। मलाई त्यसको लागि कुनै प्रब्लम छैन। I have card है, I have card. Just मैले भन्न त्यसरी सुनाउनु खोजेको त होइन। I can go there होइन, म जान सक्छु त्यता, म मजाले जान सक्छु। मेरो यहाँको टेम्पोरेरी रेसिडेन्सी भइसकेको छ। सो त्यो भएको हुनाले छुट्टीमा मिलाएर बाहिरको अब सिटीहरू, पोर्टोहरू, कोइम्ब्रा, अब अन्य सिटीहरू छ नि पोर्चुगलको, त्यो सिटीहरूलाई चाहिँ एक्सप्लोर गर्नेछु मैले। जस्ट सपोर्ट गर्नु पऱ्यो तपाईँहरूले। यहाँ चाहिँ बिजी रहेछ आज चाहिँ। ओ यता म्युजिक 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 छ यार, म्युजिक म गएन उतातिर। जस्ट एकछिन चाहिँ म बन्दै गरिदिन्छु है, यहाँ एकदम म्युजिक छ। नमस्कार झोरले, कहाँ हो त नि यस्तो?
झोलले लाफा हले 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 से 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 से
हले हले भएर तपाईँ चाहिँ ल ल ल भन्नुहोस्, तपाईँको अब के छ हालखबर अहिलेको?
भन्नुहोस् इन्टरभ्यू सोध न, इन्टरभ्यू भन। परिचय मेरो दिनुपर्दा के भनेपछि I am from Nepal and in yeah it's something happen.
It's अनि मेरो नि ठिक छ, मेरो ठिक छ।
अनि तपाईँको भ्लग कस्तो चलिरहेको छ? अनि
अनि तपाईँ कहाँबाट हो त नि अहिले?
म अहिले चाहिँ अब मोबाइल किन्न गएको दाईको, दाई बिहोस भएर अहिले हस्पिटलमा राखेको छ, मोबाइलको प्राइस धेरै भएर होइन।
प्राइस धेरै भयो। कति कति थियो प्राइस
अब किन्दा अब 84 जति पऱ्यो, 84.5 लगभग 84 जम्मा।
जम्मा?
त्यति पर्दाले चाहिँ अब दाई हल्का बिहोस हुन लागेको छ होइन, त्यही भएर अनि एकदम। र मलाई अर्को मेन कुरा भनेको तपाईँको भ्लगमा आउँदा सर, तपाईँको भ्लगमा आउँदा मलाई एकदम खुसी क्या त्यो हुन्छ नि, त्यो गद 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 भइरहेको छ होइन।
हजुर
अब सिनेमेटोग्राफी हान्छु भने त यस्तो घुमेर हान्नुहुन्छ भने पनि ठिक छ, म दिन्छु, ठिक छ नि।
हजुर, धन्यवाद धन्यवाद। ल ल ल, ठिक छ ठिक छ। तपाईँको चाहिँ नि म पुरै भ्लग, पुरै म फुल भिडियो।
धन्यवाद हजुरलाई।
सिसे हले हले। खै त हाम्रो अनि दाजु?
दाजु आऊ भनेको यस्तो मुनाजीकोमा यसो गरेर यसो बहिनीकोमा यसो बहिनीको सानो काम छ अरे, अनि बहिनी
ए हो, ल ठिक छ। बहिनीलाई भनेपछि अब बहिनीलाई भेटिदिनु पर्ने भयो के अरे होइन।
अनि सरको कति बेलासम्म ब्रेक, अफिसको ब्रेक
हाम्रो तपाईँको बिल्कुल अफिसको ब्रेक तपाईँको 7 बजीसम्म,
बास कति टाइम छ अझै?
1 घन्टा अब निस्किने हो यार।
एक घन्टा केटा यार, सानो र एक घन्टा किन भन्दा नि यार जहिले यार यस्तो यार तपाईँको यार अब त नि त अँध्यारोमा गयो भने चस्माले के देखिन्न होइन।
हजुर
Actually I want to say that before I am talking about this होइन।
before. ओहो नमस्कार पनि स्वागत छ सम्पूर्णमा।
बहिनी।
अहिले चाहिँ म यता आइसकेँ टक्क लाएर, चट्ट गाडी पनि कुदिराखेको छ मेरो पछाडि चाहिँ होइन। अब यता अगाडि चाहिँ आज अलि शान्त यतातिर, खै के भएको आज अलि शान्त भाइ भए शान्त के, त्यस्तो साह्रो क्राउड छैन, जस्ट अलिअलि मान्छेहरू आफ्नै पारामा हिँडिरहेका छन् अनि आफ्नै तालमा इन्जोय गरिरहेका छन्। म पनि त्यस्तै आफ्नै पारामा इन्जोय, जस्ट एकछिन भेट भयो सिजनसित, जस्ट छोटो मिठो भेटघाट भयो। मसँग टाइम थिएन अनि म चाहिँ निस्किहालेँ, उतै बसिराखेको छ। सो नो प्रब्लम, कुनै दिन भेटेर लामो गफगाफ गर्नेछौँ भन्ने गर्ने नै छौँ हामीले कुनै दिन। सो अहिले चाहिँ म काममा जानुपर्ने हुन्छ, निस्किएको टाइम पनि भयो, आधी घन्टा थियो, अनि गएर खानासाना खानुपर्ने हुन्छ। त्यो भएको हुनाले म चाहिँ निस्केँ। भिडियो नि अलि छोट्याउँदैछु आजभोलि, 30 मिनटबाट लगभग 18, 19, 20 यस्तैको अराउन्डमा, यत्तिकैको अराउन्डमा चाहिँ भिडियो बनाउने प्रयास गरिराखेको छु। जस्ट यता चाहिँ मेरो अपोजिटमा त्यो कम्बो हिँडेको भएर अलि साउन्ड कस्तो कस्तो आइरहेको छ, हल्का टाउको पनि दुखेछ यार आज, खै किन हो I don't know, धेरै घाममा हिँडेको भएर होला सायद। जस्ट चस्मा खोल्दाखेरि त कस्तो उज्यालो देखिने कि, चस्मा लाउँदा त्यो सनग्लासले अलिक कालो कालो देखाउँछ नि त, अनि चस्मा खोल्दाखेरि त उज्यालो ब्राइटनेस बढाए जस्तो देखाउने कि। सो नो प्रब्लम, चस्मा पनि लाउनै पर्ने हुन्छ, सनग्लास हो यो चाहिँ हाम्रो सेफ्टीको लागि। त पारामा मान्छेहरू इन्जोय गरिरहेको है यस्तरी।
बाटो चाहिँ पुरै खाली छ आज। जस्ट यसमा गाडी चाहिँ चल्न नपाउने हो रहेछ कि जस्तो लाग्यो मलाई। साइकल र यो कम्बई मात्रै होला सायद, पहिला पहिला गाडी पनि चल्थ्यो होला। आजभोलि चाहिँ पछाडि कोही अहिले आएर चाहिँ गाडी पनि नचल्ने गराइदिएछ कि जस्तो लागिरहेको छ मलाई। जस्ट होला सायद, am I right or wrong I don't know, but म जहिले हिँड्छु तर यहाँ कहिले पनि गाडी चलेको देख्दिनँ, साइकल अनि यो कम्बई मात्रै चलेको देख्छु। त्यही भएर मैले भनिदिएको मात्रै हो, जस्ट I don't know होइन। अरू कुराहरू त मलाई थाहा भएन बेसी कुराहरू, सबै कुराहरू। साइकल चलिरहेको अनि कम्बई, साइकल अनि कम्बई, साइकल अनि कम्बई। यहाँ चाहिँ स्टेसन रहेछ क्या, जस्ट स्टेसन रहेछ। यहाँ मान्छे ओह्राल्ने उत्रिने एक 60 युरो, दुई 26। ए एउटा लेसी 16 युरो रे, दुईवटा लेसी 26 युरो रे। ल अफर चलाइदियो रहेछ, बम्पर अफर, यसलाई भन्छ बम्पर अफर। बम्पर अफर त होइन, जस्ट बिजनेस माइन्ड ट्रिक लागेको, कसरी चाहिँ हामीले ग्राहकलाई एट्र्याक्सन गर्न सकिन्छ भनेर ट्रिक लगाएको मात्रै हो, अरू केही होइन। मालिकाई छ मेरो पछाडि। के साह्रो रन्काएको यसले, लास्टै रन्कायो यसले त। जस्ट अब चाहिँ मैले भ्लगलाई एन्डिङ गर्नुपर्ने हुन्छ होइन, धेरै लामो बनाइदिन्न किन भन्दा हेर्न नि झन्झट हुन्छ नि त। अब हामीसँग टाइम नै हुन्न खासै त्यस्तो धेरै लामो भ्लग हेर्ने। जस्ट आधी घन्टा 25 मिनट 20 मिनट यही एराउन्डको भिडियोहरूलाई चाहिँ बेस्ट मान्दो रहेछ। मैले एआईसँग सोधेको थिएँ। अब कुनै कुनै बेला पछि पछि चाहिँ अलि लामो लामो बनाउँला, बट अहिले चाहिँ यत्तिकैमा बनाइदिनु पर्ने हुन्छ। मैले चाहिँ यत्तिकै एराउन्ड हाफ आवर एराउन्डको बनाउनु पर्ने हुन्छ। सो आज चाहिँ अलि छोटो हुन पनि सक्छ, नो प्रब्लम त्यसको लागि। भन्दै तपाईँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद। एक दुईजना साथीहरूले सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुभएको थियो, कमेन्ट पनि गर्नुभएको थियो। सो तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, कस्तो ब्लग चाहिन्छ तपाईँहरूलाई, कस्तो भिडियो हेर्न मनपर्छ, त्यस्तै अनुसारको भिडियो लिएर आउने नै छु। अहिलेसम्म मेरो भिडियो हेरेर बस्दै म thank you so much सम्पूर्णमा भन्दै भोलिका दिनहरूमा अझै इन्ट्रेस्टिङ ब्लगका सहित भेट हुने नै छ भन्दै आजलाई चाहिँ बिदा हुन्छु। Bye bye, see you soon. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस् है त।